नेपालमा प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन हुँदै। सम्मेलनको समुद्घाटन जेठ 19 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट हुने। नेपालमा आयोजना हुन लागेको प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा पूर्व राष्ट्रपति एवं नेपालका प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुने भएको छ। सम्मेलनबारे जानकारी दिन जेठ 16 गते ललितपुरको पाटन म्युजियममा आयोजित पत्रकार सम्मेलनमा सो कुराको जानकारी गराइएको हो। मातृभाषामा पत्रकारिता सुरु भएको 100 वर्ष पूरा भएको अवसरमा नेवाः पत्रकार राष्ट्रिय दबूले सम्मेलनको आयोजना गर्न लागेको हो। नेवाः पत्रकार राष्ट्रिय दबू देशभरिका नेवाः पत्रकारहरूको छाता संगठन हो। पत्रकार सम्मेलनबारे थप जानकारी हाम्रा संवाददाता आदर्श राईबाट।
आजभन्दा 100 वर्ष अगाडि अर्थात् नेपाल सम्बत 1045 र विक्रम सम्वत 1982 मा पत्रकार धर्मादित्यले नेपाल भाषामा बुद्ध धर्म व नेपाल भाषा नामको पत्रिका प्रकाशन गरेर पहिलो पटक मातृभाषाको पत्रकारिता सुरु गर्नुभएको बताइन्छ। उहाँबाट सुरुवात भएको मातृभाषाको पत्रकारिताले 100 वर्ष पूरा भएको अवसरमा यही जेठ 19 र 20 गते अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन हुँदैछ। सम्मेलनमा भाग लिन सार्क क्षेत्रका मुलुकहरू भारत, बंगलादेश, श्रीलङ्का र भुटानबाट करिब 100 भन्दा बढी मातृभाषी पत्रकारहरू काठमाडौँ आउने भएका छन्। जेठ 19 गते ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा आयोजना हुने उद्घाटन समारोहमा नेपालका प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुने सम्मेलनका संयोजक सुरेन्द्र भक्त श्रेष्ठले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय मातृभाषाया पत्रकारिता सम्मेलन नेपाल सम्बत 1144 बछलागा नवमी व दशमी 2081 जेठ 19 व 20 गते शनिबाः व आइतबाः जुइत्यंगु दु। सम्मेलनया न्हापांगु दिं जेठ 19 गतेया दिनय् स्टाफ कलेज ज्याउलाखेलय् यलय् जुइसा थुगु ज्याझ्वःया मू पाहां कथं झीसं सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीं सम्मेलनया उलेज्या यानादीसा।
संयोजक श्रेष्ठका अनुसार दोस्रो दिन अर्थात् जेठ 20 गते उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको प्रमुख आतिथ्यमा भक्तपुरको ठिमीमा सम्मेलनको समापन समारोह आयोजना हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै आयोजक नेवाः पत्रकार राष्ट्रिय दबूका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनले 2081 को वर्षलाई मातृभाषा पत्रकारिता शताब्दी वर्षका रूपमा मनाउने जानकारी दिनुभयो। महर्जनले नेपालका आदिवासी, जनजाति, मधेसी पत्रकारको यस किसिमको पहलबाट नेपालमा बोलिने मातृभाषाको संरक्षण र विकासका लागि राज्यलाई थप दबाब पुग्ने विश्वास व्यक्त गर्नुभयो। विभिन्न भाषाविद् र पत्रकारहरूबाट कार्यपत्र प्रस्तुति र समूहगत छलफल लगायत ऐतिहासिक सम्पदा क्षेत्रको भ्रमण अवलोकन जस्ता गतिविधिहरू हुने उक्त दुई दिने सम्मेलनमा मातृभाषाको संरक्षणमा योगदान पुर्याउने पत्रकार लगायत विभिन्न अभियानकर्मीलाई आयोजक दबूले सम्मानित समेत गर्ने भएको छ। सम्मेलन आयोजनामा सहयोग गरिरहेको संस्था सार्क जर्नलिस्ट फोरमका अध्यक्ष राजु लामाका अनुसार भर्चुअल माध्यमबाट 20 भन्दा बढी मुलुकका पत्रकार, भाषाविज्ञहरू सम्मेलनमा जोडिने बताउनुभयो।
यो मातृभाषा सम्मेलनमा इन पर्सन चाहिँ 6 देखि 7 वटा देशका साथीहरू सहभागी हुनुहुन्छ। उहाँहरू चाहिँ फिजिकल्ली नै सहभागी हुनुहुन्छ, होइन? उहाँहरू आउने क्रम जारी छ। मलाई टेलिफोन आइसक्यो। अब हामीहरू भोलिदेखि उहाँहरूलाई होटेलमा तपाईँको अब स्वागत गर्नलाई हामी जानेछौँ। कोहीलाई एयरपोर्टमा, कोहीलाई अब तपाईँको कोही अब तलबाट पनि आउँदैछ, कोही बसबाट, ट्रेनबाट। र भर्चुअलले चाहिँ हामीले 15 देखि 20 वटा देशको अहिले हामीले अपेक्षा गरेका छौँ।
पत्रकार सम्मेलनमा बोल्नुहुँदै नेवाः पत्रकार राष्ट्रिय दबूका केन्द्रीय अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठले नेपालमा पहिलो पटक आयोजना हुन लागेको मातृभाषा पत्रकारिता सम्मेलन सबैका लागि खुसीको उत्सव हुने धारणा राख्नुभयो।
यो सम्मेलनको उद्देश्य हामीले मातृभाषा पत्रकारिता विकास हुनेछ र मातृभाषा पत्रकारिता सम्बन्धी हामीले के कस्तो अवस्थामा गइरहेका छौँ, त्यसको विषयमा हामीले अनुभव साटासाट गर्ने छौँ भने यसबाट हामीले यो छलफल र निष्कर्षबाट निस्कनेलाई आगामी बाटोमा मातृभाषा पत्रकारिता विकासमा सहयोग हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
दबू अध्यक्ष श्रेष्ठले मातृभाषाका पहिलो पत्रकार धर्मादित्यलाई राष्ट्रिय विभूति घोषणा गर्न र उहाँको नाममा पत्रकार प्रतिष्ठान स्थापना गर्न समेत दबूले सरकार समक्ष माग गर्दै आएको बताउनुभयो।
सञ्चार मन्त्रीज्यूलाई भनिसकेका छौँ, नेपालमा पहिलोचोटि मातृभाषा पत्रकारको रूपमा धर्मादित्य धर्माचार्यलाई घोषणा गरियोस्, किनभने उहाँको भन्दा अगाडि गर्ने कोही छैन। त्यसकारण एउटा अनुसरण गरेर उहाँलाई प्रमुख मातृभाषा पत्रकारिता गरियोस् भन्ने गरेका छौँ भने प्रेस काउन्सिलले विभिन्न पुरस्कारहरू दिन्छन्, त्यसमा पनि मातृभाषा पत्रकारको रूपमा धर्मादित्यको नाम राखेर पुरस्कार दियोस् भनेर हामीले माग गरिरहेका छौँ। यसमा हामी अझ पनि त्यसको बहस गर्नेछौँ।
विक्रम सम्वत 1902 मा ललितपुरमा जन्मिनुभएका धर्मादित्यको वास्तविक नाम जगतमान वैद्य हो। मातृभाषामा पत्रकारिताको जग राख्ने व्यक्तिका रूपमा मात्रै नभई धर्मादित्यलाई नेपाल सम्बतलाई राष्ट्रिय पात्रोको मान्यता दिनुपर्ने अभियानका एक मुख्य पात्रको रूपमा समेत स्मरण गर्ने गरिन्छ। उहाँको 63 वर्षको उमेरमा विक्रम सम्वत 1963 मा निधन भएको हो। रेडियो श्वेत शार्दूलका लागि आदर्श राई, काठमाडौँ।